Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बाजुराको खप्तड छेडेदह गाउँपालिका 3 पुला बालबालाको सिंगो गाउँ रुघाखोकीको चपेटामा परेको छ। 7 दिन अघिदेखि नै फैलिएको रुघाखोकी सङ्क्रमणले पुरा बालबाका 300 भन्दा बढी परिवारका सदस्य बिरामी परेका छन्। हरेक घरका 2 देखि 5 जनासम्म रुघाखोकी र ज्वरोका कारण बिरामी परेको वडाध्यक्ष दीपक रावतले बताए। यो खबर आजको नागरिक दैनिकमा बाजुराबाट कृष्ण ओलीले समाचार लेखेका छन्। सामान्य खोकी लाग्ने, ज्वरो आउने, रिङ्गटा लाग्ने, खाना मन नलाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएको स्वास्थ्यकर्मी गणेश रावतले बताएका छन्। परिवार नै रुघाखोकीले थला परेपछि सहयोग गर्ने मान्छे समेत गाउँमा भेटिन छाडेका छन्। कोरोना सङ्क्रमण हो कि भन्ने त्रास गाउँलेमा छ। गाउँलेका स्वास्थ्य संयोजक नन्दबहादुर रावतले भने मौसमी परिवर्तनका कारण रुघाखोकीको प्रकोप देखिएकाले डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। बिरामी मध्ये अधिकांशको अवस्था सामान्य भए पनि केहीलाई गाह्रो भएको छ। साँझको समयमा बढी गाह्रो हुने गरेको बिरामी सुन्तला मिजारले बताइन्। गाउँ नै रुघाखोकीको सङ्क्रमणले थला परेपछि गाउँपालिका अध्यक्षसहित स्वास्थ्यकर्मीको टोली आएर आधारभूत स्वास्थ्य एकाइ सञ्चालन गरेको छ। इकाइ सञ्चालन गर्ने निर्णय केही पहिले नै भए पनि सञ्चालनमा ढिलाइ भएको थियो। स्थानीय उपचारका लागि छिमेकी बुढीगङ्गा नगरपालिका निजी मेडिकल र ढाँटे स्वास्थ्य चौकीमा जाने गरेका थिए। लकडाउनले हिँडडुल रोकिएपछि स्वास्थ्य एकाइ स्थापना गरिएको गाउँपालिका अध्यक्ष नरबहादुर रावतले बताए। 21मा अहेब भगत धामी र अनमी ईश्वरी रावतले सेवा उपलब्ध गराउनेछन्। गाउँको स्वास्थ्य समस्याबारे गाउँपालिकाले अन्य निकायलाई भने खबर गरेको छैन। यसबारे कुनै जानकारी नआएको स्वास्थ्य कार्यालय बाजुराका वरिष्ठ जनस्वास्थ्य अधिकृत दया कृष्ण पन्तले बताए। पन्तले तत्काल जानकारी लिएर रोग नियन्त्रणका लागि पहल गर्ने बताए। गाउँपालिकाले 12-20 बेताल माडौको बाटो हुँदै भारतबाट आउनेहरू सहजै गाउँपालिका प्रवेश गर्न थालेपछि निगरानी र सुरक्षाका लागि हेल्थ डेस्क सञ्चालन गरेको र बाहिरबाट कसैलाई पनि प्रवेशमा पूर्ण रोक लगाइएको जनाएको छ।